नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि एउटा सपनाफल लिएर प्रस्तुत भइसकेको छु र आजको सपनाको विषय रहेको छ सपनामा यमराज देख्नु। यमराजको नाम लिँदा तपाईँ डराउनुहुन्छ होला, तर नडराउनु होला। यमराज तपाईँ यदि प्रसन्न मुद्रामा देख्नुहुन्छ भने अगाडि सामुन्ने प्रत्यक्ष तपाईँ यमराजलाई देख्नु अत्यन्तै राम्रो मानिएको छ। यसले आयुमा वृद्धि गर्नेछ। र यदि तपाईँले सपनामा यमराज देख्नुहुन्छ या कसैको मृत्यु भएको देख्नुहुन्छ भने जो मृत्यु भएको छ उसको आयु बढ्नेछ। र त्यो तपाईँले स्वयंले आफैलाई पनि यदि सपनामा मृत्यु भएको देख्नुहुन्छ भने हजुरको पनि आयु बढ्नेछ। तर यमराजका दूतहरूले आएर पासाले बाँधेर लगेको देख्नुहुन्छ कसैलाई भने अथवा स्वयंलाई बाँधेको देख्नुहुन्छ भने त्यसमा भने मृत्युको भय अथवा मृत्युतुल्य कष्ट रहनेछ। यमराजको गर्जना, यमराजलाई अत्यन्तै क्रुद्ध अवस्थामा देख्नु अथवा यमराजको कतै आकाशवाणी देख्नु, यमराज कसैलाई बोलाएको सुन्नु, यस्तो खालको भने अवश्य पनि नराम्रो हुनेछ। यसमा कुनै पनि मृत्युको भय, सङ्कट अथवा कुनै पनि दुर्घटना या अत्यन्तै दीर्घ खालको एउटा बिमारीले आक्रमण गर्ने यस्तो खालको एउटा कुनै महामारी जस्ता फैलिने खालका रोगहरूको आक्रमणको भय यस्तो रहन सक्नेछ। यमराजको तपाईँ यमराजको गर्जना सुन्नुहुन्छ, चारैतिर अँध्यारिएको छ, यमराज आउँदै गरेको यमराजले भयावह परिस्थिति छ, यमराज एकदम अत्यन्तै क्रुद्ध अवस्थामा छ। यस्तो अवस्थामा छ भने अवश्य पनि नराम्रो हुन्छ। तर यमराज प्रसन्न मुद्रामा छ अथवा टक्क तपाईँ यमराजलाई शान्त अवस्थामा देख्नुभएको छ भने यसमा भने अवश्य पनि आयुमा वृद्धि हुनेछ। र यदि यस्ता नराम्रा सपना देख्नुभयो, यमराजले तर्साउने गरेका छन् अथवा यमराजका दूतहरूले आएर पासामा बाँधेर लगेका छन् या यमराजले आक्रमण गर्दैछ तपाईँलाई, यस्तो खालको सङ्केत छ भने यो अवश्य पनि नराम्रो खालको हुन्छ। यस्तो देख्नुभयो भने तपाईँले यमराजको अथवा शनिदेव अथवा महामृत्युञ्जयको महाकाल मृत्युञ्जय पाठ गर्न सक्नुहुनेछ र मृत्युञ्जय मन्त्र जप्न सक्नुहुनेछ। यदि अवश्य पनि गर्नुहोला। यदि तपाईँ यस्तो खालको सपना देख्नुभयो भने र आफ्नो गुरुलाई या विशेष घनिष्ठ व्यक्तिलाई मात्रै यस्ता सपना सुनाउनुहोला। अवश्य आजको बसाइमा यति नै र फेरि अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।